नवलपुर, तनहुँ र चितवनमा पर्ने देवघाट धाम स्थित काली गण्डकी र त्रिशुली नदीको संगम स्थलमा मकर स्नान गर्न आउने भक्तजनको संख्या उल्लेख्य छ। विभिन्न धार्मिक ग्रन्थहरूमा आदि प्रयागको नामले चिनिएको देवघाट धाममा नेपालका विभिन्न जिल्लाबाट मात्रै नभई भारतबाट समेत तीर्थालुहरू माघ महिनाभर स्नानका लागि आउने गरेका छन्। एक रिपोर्ट।
पुष मसान्तबाट सुरु भएको मकर स्नानमा हालसम्म 10 लाख बढी भक्तालुहरू आइसकेका छन्। धार्मिक, सांस्कृतिक र आध्यात्मिक दृष्टिले महत्त्वपूर्ण मानिने महोत्सवमा देशभरबाट मानिसहरू आउने गरेका छन्। देवघाट धार्मिक, सांस्कृतिक सँगसँगै प्राकृतिक रूपमा समेत सुन्दर रहेको इलामबाट आउनुभएका तीर्थालु प्रकाश चन्द्र खनालले बताउनुभयो।
अब यहाँ चाहिँ पहिलो कुरो त प्राकृतिक दृष्टिकोणले र धार्मिक दृष्टिकोणले साथसाथै यहाँ चाहिँ पितृ उद्धारका लागि विशेष यसको स्थान महत्त्व छ र यसलाई धार्मिक स्थल भन्ने हिसाबले पनि यहाँ आएका र यहाँ धेरै रमाइलो लाग्यो। हामी त्यसमा नाउ पनि चढ्यौँ, साथसाथै यहाँका चाहिँ वातावरण लगायतका चाहिँ धेरै कुराहरूमा चाहिँ आनन्द आयो।
धार्मिक पर्यटनको विकास गर्न सकिने प्रचुर सम्भावना भएर पनि संरक्षण सम्बन्धी नीतिगत योजना र प्रचार प्रसारको अभावमा देवघाट क्षेत्र ओझेलमा छ। पछिल्लो समय देवघाटको धार्मिक मौलिकता हराउँदै जाँदा पनि यसले प्रत्यक्ष धार्मिक पर्यटनमा असर पुर्याएको यहाँ आउने धार्मिक पर्यटकहरूको बुझाइ छ। सुनेको देवघाट र देखिने देवघाटमा धेरै अन्तर भएको भन्दै यसको प्रचार प्रसार गर्नुपर्ने धर्मानन्द उप्रेती बताउनुहुन्छ।
हामीले सुनेको र देखेकोमा धेरै भिन्नता छ, किनभने अब जति सुनाइ जति प्रचार प्रसार छ यो प्रचार प्रसार पुगिराखेको छैन। यहाँको महत्त्वको अति धेरै महत्त्व छ, यसलाई प्रचार प्रसार व्यापक रूपमा गरिनुपर्ने, तर यसको प्रचार प्रसार कम भएको महसुस भइराखेको छ।
देवघाटमा रहेका मठ मन्दिरले आफआफ्नै ढङ्गले धर्मशाला सञ्चालन गरे पनि सरकारका तर्फबाट कुनै धर्मशाला नहुँदा समस्या हुने गरेको धार्मिक तीर्थयात्रीहरू बताउँछन्। सांस्कृतिक तथा धार्मिक पर्यटनको केन्द्रबिन्दु भएकाले देवघाट धामको उजागर गर्दै लैजानुपर्ने तीर्थयात्री वासुदेव रेग्मी बताउनुभयो।
मुख्य गरेर यो सांस्कृतिक तथा धार्मिक पर्यटनको केन्द्र भन्ने हामीलाई लाग्छ। मैले पहिलेदेखि सुनेको र पहिले 10-12 वर्ष पहिले यसो चुस्सो आउन पाएको थिएँ र मेरो अनुभवमा यो दुईटा नदी दुईपट्टि बगिरहेको अनि यो मासतिर बसेको एकदम शान्तिपूर्ण स्थल, जसलाई यसो हेर्दा पनि मन नै पुरै आनन्दित हुने अनि त्यसपछि धार्मिक कार्यहरू यहाँ धेरै हुने।
पहिला चितवनको आँपटारीबाट मात्रै देवघाटको बेनी सङ्गममा जान सकिने भए पनि अहिले चितवनबाट त्रिशुली नदी र नवलपुरबाट कालीगण्डकी नदीमा मोटरेबल पुल बनेको छ। देवघाटमा पर्यटन आकर्षणका लागि चितवन, नवलपरासी र तनहुँ जोड्ने झोलुङ्गे पुल बनाउने योजना त्यसै अलपत्र परेका कारण पर्यटन आकर्षण गर्न सकिएको छैन। हिमशिखर टेलिभिजनका लागि चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।